यति धेरै माया गरेँ होइन दाइ, यति धेरै लोयल बसेँ। म कसम खाएर भन्छु दाइ, मैले दिदी बहिनी भनेर पनि कोहीसँग बोलिनँ कि दाइ। अब त्यति धेरै गरेँ अनि पछि गएर अब त्यस्तै कुराहरूले अब छुट्नु पर्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ दाइ।
ओ राम्रो गर्यौ, राम्रो गर्यौ। अहिले भरे भरे आमाले मसँगको लाइभ देख्छिन्, बाटोमा सुतेको छ छोरो, खाना खाएको छैन भनेर जब आमा धुरु धुरु रुर फोन गर्लिन् नि, त्यति बेलामा याद आउला मुर्दार।
होइन दाइ, म
म भन्दैछु राम्रोसँग सम्झाउँदैछु, अहिले म त्यहीँ कोरियामा पठाउँ ल मान्छेहरू केटाहरू।
दाइ हँसाउनुहुन्छ यो सिचुएसनमा नि।
ल हँसाउनुहुन्छ भनेर भन्थ्यो भाइर चाहिँ मजाक गरेको जस्तो लाग्छ कि के हो?
तर म दाइको लाइभ हेरेर सुत्थेँ उसँग झगडा पर्दा सधैँ, कसम कसम दाइ।
बाबु हेर, तिमीलाई राम्रो भन्ने मान्छे कोही यता मजाक सजाक गर्ने, मजाक उडाउने, माथि आकाशमा पुऱ्याउने, हावादारीको कुराहरू गर्ने, ए उडाउने भाइ यस्तो उस्तो धेरै होला नि होइन?
हाम्रो मुर्कुटा दाइहरूको लाइन सुनेर यस्तो नि त दाइ, यस्तो तपाईँलाई थाहै थाहा छैन होइन, उसको र मेरो रिलेसन भए त्यति धेरै पनि भएन, 8-9 महिना भयो। उसको अलरेडी म्यारिड छ। मैले एक्सेप्ट होइन दाइ, किन अब माया त्यसो पनि गरिरहेछ भने मलाई थाहा, म आफैले परेको थाहा, उसको अलरेडी म्यारिड भएको हो, त्यही एक्सेप्ट, उसको छोरा छ एक्सेप्ट, ऊ लोयल बसोस् यति मात्रै चाहेको मैले दाइ कसम। म अब सुरुमा बिहे गर्छु यता त नर्मल्ली हामी बोलेको टिकटकमा भेटेर दाइ, अब बोल्दा बोल्दा ल पऱ्यो, डिपली गयो, पब्लिक गऱ्यो, उसको मम्मीसँग बोल्छु म, उसको दिदी बहिनी भाइ सबैसँग बोल्छु म।
ठिकै छ त, अब म त तिमीलाई सजेसन दिन सक्दिनँ होइन।
अनि दाइ
यता सुन बाबु, म के भन्छु भन्दाखेरि यो यस्तो पागल जस्तो भएर यताउति नहिँड, यस्ता यताउति नगर मेरो भाइ।
अनि
आफ्नो आफूलाई पहिला फर्स्टमा माया गर्नुपर्छ। दुनियाँ दिदार यताउति होला, तर सबैभन्दा पहिला आफूलाई माया गर्नुपर्छ। यसरी नसुतेर बाटोमा बसेर भोलिको दिनमा त्यहीँ कोरियनको कोही कोरियाको कोही मान्छेहरू आएर यताउति आएर के गरेर बसेको यताउति भन् सोध्न तनाव हुन्छ बाबु। केही खाइहाल, पहिला गएर भात खाऊ त जाऊ, भात खाइहाल बाबु, भात खाएर कोठामा गएर चिलमा सोच त जाऊ। यसरी राम्रो हुँदैन। भोलि आमाले यो यस्तो लाइफ देख्लिन् यताउति होला नि, मलाई त कस्तो टिट लाग्यो, आमाको पो माया लाग्यो त यार।
दाइ
यत्रो आमाको लागि भनेर बाँचेको, यत्रो टिकटक भिडियो, यो भाइको यो सिक्रिलाको भिडियो
त्यही माथि कसम दाइ, मेरो मम्मी मैले आजसम्म के सुनाएको थिइनँ होइन दाइ। मेरो म विदेश आए 6 महिना अगाडि मेरो हजुरआमा बितेको, अनि मैले हजुरआमा आमा आमा भनेर चिनाउने मेरो हजुरआमा हो कि, अनि हजुरआमा बित्नुभयो। अनि त्यसको 20 31 21 दिन 31 दिनमा हजुरबुवा नि बितेको, त्यो शोक बेग्लै छ दाइ। अहिलेसम्म नि मलाई कति गाह्रो हुन्छ। मेरो मम्मीसँग म पहिलादेखि मम्मीसँग बसेँ होइन, हजुरआमासँग बसेको, अनि आमा आमा भनेर हजुरआमाले देखाउँथ्यो। अब त्यो टाइममा पनि कन्ट्रोभर्सी बनायो आमालाई दाइ, हजुरआमालाई आमा भन्दैन त, मैले आमा भन्थ्यो, त्यो भनेर कन्ट्रोभर्सी बनायो। अनि त्यसपछि मैले भिडियो हाल्न छोडिदिएको दाइ। अनि मैले उसलाई भेट्यो, अनि उसलाई भेटेपछि उसँगको नर्मली सानो सानो क्लिपहरू मात्रै बनाएर हालिरहेको थिएँ। मैले केही भ्युजको लागि नै आएको होइन, केहीको लागि आएको होइन, पहिला नै राम्रै ठिकठाकै राम्रै चलिरहेको थियो। मैले भ्युजको लागि गर्नु भने त्यो पनि गर्न सक्थेँ दाइ। मम्मीसँग म मम्मी मम्मी भन्थेँ, मैले कसम आजसम्म भनेको थिएन, आज भने म मम्मी आमा आमा भनेर ल्याउँथेँ। मम्मीको बारेमा किन बोलेन भन्छ, मम्मीको बारेमा म मम्मीसँगै 5 वर्ष बोलेन, के भएको छ केही थाहा छैन कसैलाई, यत्तिकै बोल्छ। म 3 वर्ष हुँदाखेरि मेरो बाबा बितेको हो, मम्मीले मलाई एक्लै हुर्काएको हो। तर अनि जब म 9 क्लास थिएँ त्यो टाइममा छुट्टै भएको थियो, त्यो धेरै छुट्टै छ त्यो कुराहरू।
होइन भाइ। यस्तो गर, यता सुन त, सबैभन्दा पहिला के गर भन्दाखेरि
हजुर
सबैभन्दा पहिला मलाई माफ गर भाइ है, माफ गर।
हजुर।
मैले सम्झाउनु गल्ती हो, मैले राम्रो कुरा सम्झाए जस्तो लाग्थ्यो, सम्झाउनु गल्ती भयो। भाइ राजाहरूले नमान्नु नै अब के भन्नु, म त बोल्ने वचन फेरा गयो, दाइ नै मान्दैन रहेछौ।
होइन दाइले भनेको कुरा मैले सुनिरहेको छु, भन्नु न। मैले दाइलाई धेरै मान्छु दाइ, कसम मैले धेरै मान्छु। तब मलाई गाह्रो भएको टाइममा म उसँग झगडा भएको बेलामा सधैँ दाइ लाइभ आउँदाखेरि म दाइकै लाइभ हेर्थेँ। त्यो मुर्कुट्टा दाइहरू को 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 आउँथे, अनि सायरीहरू सुनाउँथेँ, हाँस्थेँ, अब सबै कुराहरू बिर्सिन्थेँ।
ए
दाइको लाइभमा आइसकेपछि साँच्चीकै म हेरेर हुन्छु, दाइको ठुलो फ्यान हो म पनि। दाइलाई भेट्न खुसी लाग्छ।
ठिक छ, ठिक छ, राम्रोसँग बस, आफ्नो ख्याल गर। हेर यो माया मोह यो यताउति झै झगडा धेरै हुन्छ।
हजुर
मैले पनि लाइफमा धेरै, तिम्रो 8 महिनाको रिलेसन, दादाको 8 वर्षको रिलेसनसिप टुटेको छ, बुझेनौ? 8 वर्षको मजा गरेको होइन, 8-8 वर्ष 10-10 वर्ष रिलेसनसिप चलाउँथेँ म पहिला, बुझेको बुझेनौ?
हजुर हजुर
10 वर्षको रिलेसनसिप टुटेको छ मेरो।
हजुर
यस्तो कुरामा नि गरेर हुन्छ? राइट, इजी बस, चिल्याक्स, ओके, चिल्याक्स चिल्याक्स बस, मस्त घर जाऊ, आनन्दले एउटा दामी पिक्चर लगाऊ।
हजुर। होइन, मैले पनि त्यही भन्छु, उसलाई नराम्रो नभन्नु। मैले नि धेरै चिज गल्ती गरेको छ, उसले नि गर्यो होला, मिसअन्डरस्ट्यान्डिङ भयो के भयो, त्यस्तै भएको हो। अब उसलाई नि के के नराम्रो भन्छ, उसलाई नभन्नु, मैले त्यति भनेको। अनि
बाबु एकछिन यता सुन, घर गएर चिल्याक्समा बस कि, घर गएर आनन्द बस। अहिले यहाँ बाटोमा बसेर लाइभ साइभ बसेर हेर त मेरो बाबु, दुनियाँले हेरिरहेका छन्, दुनियाँले यताउति गरिरहेका छन्। यो कोरियामा गएर यो राम्रो गरेपछि अब तिमी एकछिन यस्तरी लाइभ बस्यो भने ए नराम्रो भन्ने मान्छे कति हुन्छन् त्यहाँ, तिमीलाई त्यहाँ कुरा काट्ने यताउति गर्ने मान्छे। अब त्यस्तो बाटो किन दिन्छौ दुश्मनहरूलाई भन त? दिन्छौ बाटो? तिम्रो त राम्रो भइरहेको छ, कोरियामा राम्रो गरिरहेको छौ। अस्ति सिक्री सिक्री बनाएर आमालाई, आमाको बारेमा भिडियो सिडियो हालेको पनि देखेको थिएँ। आमालाई माया गर। अहिले यति बेलामा उमेर पनि भएको छैन, यताउति पनि भएको छैन, घर जाऊ रुम।